अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत मेरो गाउँघरको परिवेशमा बनेको युट्युब च्यानलमा।
सिहान्छ किन टिक्नु
आज भने हामी खोटाङ जिल्ला लफ्याङ टावाचुङ अवस्थितमा रहेको प्लम्हछा वंशको पनि भित्र हाम्रो सतभैया बाजेको खाल मध्ये हामी काइला बाजेको सन्तान तीन घर हामी मूलघर अवस्थित भाइटिका लगाउने कार्यक्रम जारी रहेको छ।
मायाले राखेको छ अनि नराख्नु।
आजको भिडियो भने सम्पूर्ण हाम्रो प्लम्हछा वंशतिर भाइटिका लगाएको भिडियो प्रस्तुत गर्नेछु। सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला।
के भयो? लडै क्या?
अहिले चाहिँ हामीले हाम्रै नाना आदरणीय ठुली सरिता राईका हातबाट टिका लगाइरहेको छौँ। आजको हाम्रो यस तीन घर विशेष गाउँमा चाहिँ नाना नै हुनुहुन्छ आजको अग्रज, त्यही भएर उहाँको हातबाट हामीले टिका लाउने काम जारी रहेको छ।
मन पर्नेलाई
यसलाई लाइदिन्छु त,
कुती उती लागेर फेरि
तँलाई कुती कुती
फोटो खिच्न भाइ, भिडियो होइन, भिडियो त उता खिचेको छ कि अङ्कलकोमा।
हरियो भेटेन, अनि चुहिहाल्छ नि ओइ।
धेर चुहायो है ठुली। अलि बिस्तारै आती नाति गर्नु न अब। यसै यसै 2 बजेको उसै 2 बजे
तिमीहरू पनि आत्तिन्छौ भन्छौ र यहाँ एक टिका लाउँदैछौँ हामी।
पानी खाने यता आइज।
पानी देऊ न।
They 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 माला लाउने बेला हुँदैछ है।
को लगाइदिन्छु यो चुरमुर त के गर्नु लाउने हो?
लगाइदिनु यसरी सरर लगाइदिनु। आमा कहाँ दलेको
सबैलाई लगाइदेऊ।
बाउ लगाइरहेको
पर भाउजूहरू दुईजनाले हरियो। ओइ ठुली, ओइ
मा यस्तो टिकामा चाहिँ लाउनु
हिँड्दो रहेछ हौ।
ओइ ठुली,
ए हेर हौ,
सानो
मन्जरीमा भाउजूदेखि उता तिमीले त हरियो कलरै लाग्छ भनेर लगाइदेऊ त एकै थोप्ला चाहिँ।
ऊ हेर्छ हौ।
ले त भाइ
अब खानु कति बेला पाउने हो?
खानु त
फोटो खिच्न भाइ।
सबैलाई लगाइसकेपछि
कत्रो भारी हो त।
ढुङ्गै टाउको
सधैँ त माथि
ल्याउ ल्याउ।
एक महिना त नि भुस्न गइहाल्छ नि हामी त।
तर के हामी पुरा यो फुलको एक महिना त पुऱ्याउन सक्छ त।
भाइ रक्षा गर्नु है, मरिहाल्छ नि एक महिना।
रुसुहरू पनि आउनु।
टुक्रुक हो त्यसरी बस्नुपर्छ होला कट्टु।
यस्तो
दादालाई रुवाइहालिस् जम छेक्ने बेला।
ढेँडो जस्तो बस्छ नि, यसो गरेर
दिलुङ नरुने है गट्टु।
हो, यसो गर, यसरी।
दादालाई के गर्यौ? हानिदेऊ
अब नरुने टिका लाउने बेला अब रुसु
एक ठाउँमा हानिदिएको?
रुसुले उता केराको पातमा एउटा
नहान्नु ल, नहान्नु। डमरू के छ हौ? यसरी हाँसेको दिलुङ हाङ नरुने टिका लाउने बेला।
एउटा केराको पात उ त्यहाँ राखेर
युवराज मिस्टर
सिकाइदिनु न। ए
फुल्यो त्यहाँ सिकाउ त त्यसो।
युवराज खै यता
खोइ दा
यता मिस्टर आले आले दादा,
यो राख।
यता मिस्टर आन्दोलन,
आन्दोलन भन्नु न अहिले
ऊ माथिबाट हेर्दैछ भाइले।
यहाँ ढोकामा
यता मिस्टर ठुलो भाइ। के छ ठुलो भाइ? टिका सिका हाल्यो नि? टिका त पुगिसक्यो जस्तो हो केटा।
उता फाल्ने अनि
अहिले चाहिँ यो हामीले छोरा खाल अथवा छोरा पुस्ताले लगाइसके पछाडिको दोस्रो पुस्ता भतिजो खाल अथवा नाति खालको यहाँनिर तिहार विशेषमा टिका लाउने कार्यक्रम हुन लागिरहेको छ।
कुनै कुना हो त्यसो हो, त्यस्तो यसरी
र यो अब
हो, त्यसो गर्दैन।
सबभन्दा जेठो अहिले हामीसँग गाउँमा आएको सबभन्दा जेठो नाति खालमा डेकन भाइ छ, अनि त्यस पछाडिको रिजन भाइ, अनि हाम्रो यो प्रनिश भाइ, अनि यो दिलुङाङ राई, दिलुङाङ राईले भाइको झापट भेटेको छ। अनि यता डमरू हाम्रो भान्जा पर्छ आशिष चाहिँ, अनि हाम्रो गट्टु दादा, दादा कुट्ने दादा, दादा कुट्ने दादा,
यसरी बस खै तेरो बेटा यसो गर यसो गर। ओ गट्टु दादा कुट्ने यो हो। यसो गर्दै यस्तो गर्दै यस्तो हात गर्दै।
यहाँ यसरी सोमा अनि यसरी तुरुरु
अनि यति 6 जनालाई जम छेक्ने चाहिँ रुसिका राई हाम्रो भान्जी हुनुहुन्छ।
छजना नै परेछ यिनीहरू पनि।
रुसिका राईले जम छेकिरहनु भएको छ।
अहिले हामीसँग गाउँमा सबभन्दा जेठो पाको नाति नातिनीहरूमा सबभन्दा जेठो रुसिका राई हुनुहुन्छ, हाम्रो भान्जी। अब अझै चारचोटि भान्जी सातचोटि पुऱ्याउनुपर्छ।
ओ ढोका थुन्नु थुन्नु थुन्नु। रुसिका राईले चाहिँ ज्यामराज मजाले धपाउनु भयो है। Great great. दिबुङ यता फर्क हो, यता फर्किने हो सबैजना हो। त्यसरी यसरी पलेटी मारेर बस डमरू जस्तो। डमरू अलि यता बस, अलि यता हो।
अब अलिक बाक्लो बस्दा पनि हुन्छ।
त्यो न यसपालि
यसै पालि
ए मैले छेलेछु भान्जी, माफ पाउँ है हजुर।
सबैलाई सबैलाई न भएको यो लाइस यो
पर देखा न।
हरियो अब नाङ्लोमा
अर्को हाल
ए
पर्दैन अरे यो
ए हरियो छैन।
यता आऊ त।
दुई लगाएर पनि होला। वरिस लगाले
ग्रुपमा डुल्ने कि ग्रुपमा डुल्ने
हाली हाली
खोइ के केमा डुल्नु ठुली।
अँ भएछ यहाँ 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 र यहाँ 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 यता यहाँ थोरै ल अब कलर हाल्नु
टिका टिका त हरियो त अघि एकैचोटि गरे।
फेरि पुछ।
पुछ
ए
फेरि पुछ।
ए
काटेर
खोइ छुली अलिकति।
खै खै।
नसकेर क्या खुट्टै पसारेर बसिरहेछ भाइ। बोबो जस्तै बसिस् त त।
डमरलाई चाहिँ ज्यान अनुसारको माला भेटेछ है मोटो। ओ गट्टे बोक्नु सक्छस् क्या माला? लु ढोक्नु, ढोक्ने बेला अब के गर्नुपर्छ ढोक्दा?
पर्दैन हौ, बोक्नु सक्दैन।
तिनीहरूलाई ल त तिनीहरूलाई त ठुलो दुइटालाई चाहिँ लगाइदेऊ न, ठुल्ठुलोलाई चाहिँ।
यिनीहरूलाई नलाइदिनु बोक्नु
रुसिका ढोक्नु आउनुहोस्, मिबुङ पनि ढोक्नु आउनुहोस्।
हामीलाई नि
ऊ रुसिका नाना ढोकेर दिनु है। रुसिका नाना ए ती बस आउनु बाहिरलाई। ए
खुट्टा मजाले ढोक्नु है, खुट्टा टाउकोले ढोक्नु।
रुसुलालाई देऊ।
खुट्टा ढोक भाइ।
यहाँ आऊ
यता खै पैसा देऊ ढोक खुट्टामा खुट्टा।
खुट्टा ढोक्ने कट्टु,
बाबाले पैसा दिन्छ।
खुट्टा ढोक्नु ल, खुट्टा ढोक।
ए भयो भयो। ए लिस्टाले देऊ है यो।
हो सबैलाई ढोक्ने।
यो फेरि ठुलो मान्छेलाई डराउँछ नि त।
अब गएर बस जाऊ गएर बस अब यता
यसलाई त ढोक्नु पर्छ नि।
ठुली ढोग्नु भयो के?
ढोके।
हजुर यता ढोग्नु भयो?
आशिकलाई पर्छ नि।
होइन, यो आशिकेलाई त नढोकौँ क्या र। यो छोरा यसलाई म ढोकिनँ, यो छोरालाई म ढोकिनँ।
ए अँ
ल ल
दिलुङ।
ल
ढोकभेट कार्यक्रम, फुलटिका लाउने कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आएको छ आजको हाम्रो विशेष। अब चाहिँ हाम्रो फुलटिका लगाइसके पछाडि खानाहरू खाजाहरू खाने कार्यक्रम हुन लागिरहेको छ।
खाएकै छैनौ, ल्याइपुऱ्याएकै छैन।
के अरे भाउजू ल्याउँदै हुनुहुन्छ अब छोरी चेलीहरू? हे के कसो हो लाजाठालाई लामा लामा छ नि त यसपालि त।
यसो गर्दा देख्छौ के?
होइन त खिच्दै त भण्डारमा पुगिस् त।
भण्डार देखाउनु पर्यो नि त पहिला सबैलाई।
देख्छौ के यसो गर्दा?
केटा ए त अनि सुई भन्दै थिइस् त, लामा लामा रेडुल्दै त मन फर्क्यो के तेरो? अब हाम्रो खानपिनको कार्यक्रम रहनेछ अनि यो विशेष आजको तिहार। हजुर
तपाईँको छोराले त हामीलाई दिन्छ कि दिँदैन भन्नुहुँदैछ है।
ए दिइहाल्नुहुन्छ नि भाइ।
ल त केटोले त सुरु गर्यो, अब आउँदैछ भने खाँदै गर्ने, आफू त खाँदै गर्ने। अब
दिबुङ्गेलाई ल्याउनु पर्थ्यो नि, कता गयो?
घट्नु यहाँ आऊ। अब मेरो नि यहाँ खानेकुरा आइसकेको छ, यसलाई खाने।
रमाइलो साँच्चै रमाइलो। वर्ष सबै खेले वर्ष सबै।
आज मिति 2079 साल 7 महिना 11 गते भाइटिकाको विशेष दिन,
10 गते होला, 11 गते होइन है कान्छा।
10 गते भाइटिकाको दिन विशेष हामी प्लम्हछा वंशका सम्पूर्ण दाजुभाइहरू छोरीचेलीको हातबाट टिका लाएर अहिले हामी टावाचुङको छिवा अवस्थितबाट हामी मासतिर टावाचुङ बिचतिर हामी निक्लिँदैछौँ।
टिका मात्र नभए फुलमाला पनि भन।
हामी सम्पूर्ण प्लम्हछा वंशहरू रहेको छौँ।
यो भ्लग छु यो।
यहाँनिर दुई चारजना छुट्नु भएको छ, उहाँहरूलाई पनि हामी समेट्नेछौँ। अहिले चाहिँ हामी यहाँ लगभग 25देखि 30 जनाको हाराहारीमा हामीले भाइटिका मनाइरहेको छौँ।
हेलो हेलो
तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो सम्पूर्ण टावाचुङ अवस्थित रहेको प्लम्हछा वंशहरू जो जति पनि गाउँमा अहिले अवस्थित हुनुहुन्छ। अहिले हामी छिवाको आदरणीय दाजु हर्कराज दाईको घरमा प्रस्थान गरिसकेका छौँ। अब यहाँनिर छोरीहरूको चाहिँ हातबाट फेरि टिका थापेर हामी बाटो लाग्नेछौँ।
यो ठाउँमा
भयो भयो,
मगमगाउने फुलहरू फुल्दा रहेछन्।
म त गाना त गाउँछु है अलिअलि। अरे
सम्झना बिर्सना
झन् झन् बढ्यो तिर्सना।
हामी फाइनल्ली आज हामी यसो भन्नु न, हामीले आज घरमा होइन
के भयो फाइनल्ली? हामी अहिले हाम्रो आदरणीय बालामा तुम्माको घरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ छोरी चेली नभएको कारणले गर्दाखेरि हुनुहुन्न अहिले, त्यसैले गर्दाखेरि भेटघाटको लागि मात्रै हामी तुम्मालाई भेट्न आएका छौँ।
हजुर धेर बस्ने समय छैन। ल ल ल बाधा लाग्दैन छोरा भरे हो बाधा लाग्दैन।
है अर्ग्यानिक रमाइलो है। अब के गर्ने, यस्तै छौँ है। अब के गर्ने, त्यसै हो। अब हामी हजुर त्यही भएर
बसन सबै अब
एकताल भित्र
के गर्नु, सारेर घर सारेर भएन, ठुलो मानेर भएन।
हस् हस् तिमी
हुन्छ,
आइसक्नु भएको
आसुलाई पुछेर।
खाने हो।
ए जुत्ताले चाहिँ पो खिचेको हो, जुत्ताले पो खिचेको।
तपाईँको जुत्ता एकचोटि गर्नु त,
ए
होइन यसो त गर्नु त, होइन टेक्स्ट गर्नु पर्यो नि।
हामी अहिले करिब 3 देखि 4 घन्टाभित्रमा दुबे टावाचुङ माझाबाट चाहिँ तल छिवाबलु हुँदै अहिले फेरि त्यही माझामा टावाचुङको माझ आदरणीय दाजु हाम्रै वंशका हाकुमशेर राईको घरसम्म हामी आइसकेका छौँ। अहिले दरदाजुभाइ वंशहरू रमाइलो गर्दै छोरी चेलीको हातबाट टिकाहरू थाप्दै यहाँसम्म आइपुगिसकेका छौँ। अझै हाम्रो यात्रा लामो छ अथवा हामीले छोरी चेलीहरूको हातबाट टिका लाउनु पर्ने घरहरू धेरै छ। साँझ पनि परिसकेको छ, हामी रातारात नै टिका लाउने छौँ। आजको दिन विशेष तिहार, अब भिडियोलाई हेर्दै जानुहोला है त। अहिले हामी आदरणीय थुप्पा पूर्ण राजाको घरमा उपस्थित भइसकेका छौँ। रात परिसकेको छ। हाम्रो रमाइलो गर्ने कार्यक्रमहरू अनि टिका थाप्ने कार्यक्रमहरू जारी नै रहेको छ। हाम्रो टिका लाउने कार्यक्रम अझै पनि जारी नै रहेको छ। हामीलाई यो सक्नको लागि अझै 2-3 घन्टा लाग्नेछ। अहिले हामी हाम्रै वंशका एक वंश अभिनय राईको घरमा हामी आइपुगिसकेका छौँ।